नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज करिब करिब 3 अङ्कको वृद्धि भयो। हुन त इन्ट्राडेमा मार्केट केही माथिसम्म पनि पुगेको थियो, तर क्लोज हुने बेलामा मार्केट करिब 3 अङ्क जति चाहिँ लगभग बढ्न पुगेको छ। 2.96 अङ्कले चाहिँ पोजिटिभ भएको छ र हामीले इन्ट्राडेमा आज मार्केटमा केही उतार चढाव पक्कै पनि देख्न पायौँ। लगातार दुई कारोबार दिनमा ठुलो ठुलो अङ्कको गिरावट भएको थियो र एउटा महत्त्वपूर्ण सपोर्टको बिन्दुलाई बजारले ब्रेकडाउन गरेर तलतिर लागेको थियो। र आज हामीले हेर्छौँ भने इन्ट्राडेको क्यान्डलमा हेर्दै गर्दा एउटा राम्रो सपोर्टको एरियाबाट चाहिँ मार्केटमा केही डिमान्ड देखिएर थोरै माथिपट्टि चाहिँ चढेको छ। सो आगामी दिनमा हाम्रो रणनीति के कस्तो रहन सक्छ, के बजार यही बिन्दुबाट फर्किने कोसिस गरेको पो हो कि, यदि हो भने हामीले आगामी दिनमा चाहिँ कस्तो किसिमको रणनीति गराउने, अब कति बेला चाहिँ ट्रेडको लागि हामी मार्केटमा इन्ट्री गर्ने, यो विभिन्न विषयको बारेमा चर्चा गर्नेछौँ। त्यसकारण भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गरिदिनुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ र सबैभन्दा पहिले हामी नेप्सेको बारेमा केही सामान्य अपडेट लियौँ है त। सुरुवाती अवस्थादेखि नै हामीले आज बजारमा केही गिरावट चाहिँ भएको देखेका थियौँ। जब मार्केट खुल्यो त्यसपछि लगभग हामीले चाहिँ 11:30 बजेसम्म बजारमा गिरावट नै भएको देखिरहेका थियौँ। 2611सम्म चाहिँ मार्केट झरेको थियो आज र त्यसपछि भने हामीले लगभग 12:30 बजेसम्म एक घन्टाको टाइम फ्रेममा चाहिँ मार्केटमा राम्रै वृद्धि भएको देख्न सक्थ्यौँ। 2648सम्म नेप्से बढेर पुगेको पनि थियो, तर त्यस पछाडि पनि फेरि के भयो त मार्केट चाहिँ केही घट्ने अनि फेरि केही बढ्ने र अन्तिम समयमा लगभग 2 बजे पछाडि फेरि पनि सदाका दिनमा जस्तो नै हामीले गिरावट बजारमा देख्न सक्थ्यौँ। तथापि मार्केट चाहिँ 2-3 अङ्क जतिले चाहिँ बढ्न पुगेको छ। अब न्युट्रल टाइपको सेन्टिमेन्ट चाहिँ आज इन्भेस्टरहरूको मार्केटमा देखा पर्यो र यसरी न्युट्रल किसिमको सेन्टिमेन्ट मार्केटमा देखा पर्दै गर्दा मार्केटमा त्यस्तो ठुलो रकमको कारोबार पनि आउँदैन। आज जम्मा 4 अर्बको मात्रै हामीले कारोबार रकम देख्न चाहिँ सक्छौँ र 2630मा नेप्से हिजोको दिनमा रहेको थियो भने आज 33मा पुगेर चाहिँ क्लोज भएको छ। 117 कम्पनीको प्राइस बढ्दै गर्दा 117 कम्पनीको नै प्राइस चाहिँ घटेको छ अनि 10 कम्पनीको प्राइस चाहिँ न्युट्रल रहेको छ है त। अब उत्तिकै कम्पनीको चाहिँ के छ त प्राइस चाहिँ घट्ने र बढ्ने चाहिँ भइरहेको छ भनिसकेपछि न्युट्रल किसिमको सेन्टिमेन्ट चाहिँ आज मार्केटमा चाहिँ देखा पर्यो। अब यो बिचमा चाहिँ हामीले एसएमबी, जेएफएल अनि त्यसै गरी दोल्ती, जीएलबीएसएल, एनएबिबिसी, एनएफएस, एमकेएचसी, एमएलबीएस, एसएलबीएसएल र डब्लुएनएलबी लगायतका कम्पनीको सर्वाधिक प्रतिशतको आधारमा मूल्यमा वृद्धि भएको देख्न सक्छौँ भने त्यसैगरी सर्वाधिक घट्ने कम्पनीहरूमा चाहिँ हामीले केबीएसएच अनि आरएफपीएल, एनएचपिसी, एमएचएल, बीएफसी, एमएमकेजेएल अनि एमएनबिबिएल, जीआईएलबी, बीएनटी र केकेएचसी लगायतका कम्पनीहरूलाई देख्न सक्छौँ। र टर्नओभरतर्फ जेएफएलको 22 करोड, एनएफएसको 15 करोड, आरएफपीएलको 12 करोड, बीएफसीको 10 करोड अनि दोल्ती, एनएबिबिसी, एनआरएन, एमइएन, केकेएचसी र एचपिपिएल लगायतका कम्पनीहरूलाई देख्न सक्छौँ। र त्यसैगरी ओसिलेटर्स र ट्रेन्ड फलोइङ इन्डिकेटरहरूमा चाहिँ हामीले अब यसको समरी हेर्दै गर्दा बियरिसतर्फ नै बढी ढल्केको छ। यसको बारेमा तपाईहरुलाई मैले विस्तृत रूपमा हिजोकै भिडियोमा पनि जानकारी गराइसकेको छु। सो आज सेक्टर वाइज चाहिँ हामीले मार्केट हेर्छौँ भने फाइनेन्स केही पोजिटिभ देखियो, ट्रेडिङ र माइक्रो फाइनेन्समा पनि सामान्य वृद्धि देख्न पाइयो अनि नन लाइफ र होटल अनि ब्याङ्किङ, हाइड्रो पावर र त्यसैगरी अदर सेक्टरमा पनि हल्का ग्रिन चाहिँ देखिएको छ भने आज development bank, mutual fund, manufacture अनि त्यसैगरी इन्भेस्टमेन्ट र लाइफ इन्सुरेन्समा चाहिँ केही गिरावट चाहिँ हामीले देखेका छौँ। चार्टतर्फ जाने हो भनेदेखि चाहिँ अब हामीले एउटा यो सपोर्टको पोइन्टबाट चाहिँ मार्केट थोरै माथि उठेको देख्न सक्छौँ। आज एउटा डोजी क्यान्डल चाहिँ बनाएको छ। मार्केट यसरी घटिराख्दाखेरि यस्तो किसिमको क्यान्डल चाहिँ फर्मेसन हुनुले ट्रेन्ड रिभर्सल हुन्छ कि भन्ने किसिमको सङ्केत गर्ने गर्दछ, जबकि हामीले यहाँ पनि देखेका थियौँ। त्यसपछि मार्केट केही माथि चढ्यो पनि हैन र माथि गएर यस्तो किसिमको क्यान्डल बन्छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा बढिरहेको बेलामा यस्तो किसिमको क्यान्डल बन्यो भनेदेखि चाहिँ ट्रेन्ड चेन्ज भएर मार्केटमा करेक्सन आउँछ कि भन्ने किसिमको सङ्केत हुने गर्दछ। तर घटेको मार्केटमा यसरी चाहिँ रेगुलर घटेर चाहिँ मार्केटमा यस्तो किसिमको डोजी क्यान्डल चाहिँ फर्मेसन हुनुले चाहिँ हामीले ट्रेन्ड रिभर्सल हुन्छ कि भन्ने किसिमको सङ्केत चाहिँ पाउन सक्छौँ। यदि आगामी कारोबार दिनमा फेरि यो 2600 आसपासको बिन्दुभन्दा तल गयो, यो क्यान्डल चाहिँ ब्रेकडाउन भयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा हामीले चाहिँ के बुझ्नुपर्छ त, मार्केटमा यो ट्रेन्ड रिभर्सलको सङ्केत भन्दा पनि फेरि पनि बजारमा चाहिँ करेक्सन नै आउने भयो भन्ने किसिमले चाहिँ बुझ्नुपर्छ। यदि साँच्चीकै नै मार्केटमा ट्रेन्ड रिभर्सल हुने हो, यदि साँच्चीकै नै मार्केट बढ्ने हो भनेदेखि चाहिँ हाम्रो लागि एउटा कन्फर्मेसन भनेको चाहिँ यो आजको क्यान्डल भोलि गएर यदि ब्रेकआउट भएर मार्केट चाहिँ क्लोज लिन्छ, 2648.50 भन्दा माथिको बिन्दुमा मार्केट पुग्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले केही कन्फर्मेसन चाहिँ पाउन सक्छौँ कि मार्केट चाहिँ केही भए पनि बढ्दैछ भन्ने कुरालाई लिएर है त। तर त्यस्तो अवस्थामा हामीले अब टर्नओभर जम्मा आज 4 अर्बको देखिएको छ। हामीले हिजो अस्तिको कारोबार दिनहरूमा जब मार्केट घट्दै गर्दा पनि हामीले 6 अर्ब हाराहारीको टर्नओभर देखेका थियौँ। सो अब यो टर्नओभर पनि के हुनु पर्यो त, बिस्तारै चाहिँ बढ्नु पर्यो। यो क्यान्डल आजको क्यान्डल ब्रेकआउट हुन्छ, आजको क्यान्डलभन्दा माथि गएर मार्केट चाहिँ क्लोज हुन्छ र भोल्युमले पनि हामीलाई केही हदसम्म साथ दिन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामी एउटा राम्रो कन्फर्मेसन चाहिँ पाउन सक्छौँ, केही हदसम्म चाहिँ मार्केटमा हामी पोजिटिभ हुन सक्छौँ। अन्यथा अब अहिलेकै यथास्थितिमा हामीले मार्केटमा चाहिँ बढी एग्रेसिभ भएर ट्रेड गर्न चाहिँ जरुरी छैन। अब यो बिचमा केही कम्पनीहरू बढेका छन्, केही कम्पनीको चार्ट राम्रो छ, आगामी दिनहरूमा पनि बढ्लान्। सो त्यस्ता खाले स्टकमा पनि तपाईले आफ्नो रिस्क लिन सक्ने क्षमता हेरेर चाहिँ ट्रेड गर्नुहोला है त। र अब लङ टर्म मिड टर्मवालालाई त मैले सधैँ नै एउटै कुरा भन्ने गरेको छु। सो करेक्सनमा चाहिँ त्यति आत्तिनु पर्दैन। हामीले 3200 को रेन्जलाई क्रस गरिसकेपछि लङ टर्मको लागि सेयर खरिद गर्ने होइन। यदि लङ टर्मको लागि टार्गेट गर्नुभएको छ भने अहिले नै तपाईहरुले चाहिँ किन्नुपर्छ। त्यति बेला धेरै नै ढिला भइसकेको हुन्छ र तपाईले त्यति बेला किनेको सेयरहरूमा आगामी बेरिस टाइममा फेरि के भोग्नुपर्ने हुन्छ त, घाटा भोग्नुपर्ने हुन्छ। कमसेकम तपाईले अहिलेको मूल्यमा यदि राम्रो भ्यालुएसन भएको स्टक चाहिँ किन्नु भएको छ भने त्यसले दिने बोनस सेयर लगायतका कुराले चाहिँ प्राइस एडजस्ट हुन्छ। अनि आगामी बेरिस मार्केटमा चाहिँ के हुन सक्छ त, तपाईले अहिले किनेको भ्यालु चाहिँ आगामी बेरिस मार्केटमा पनि के हुन सक्छ, प्रफिटमै बस्न सक्छ। अन्यथा तपाईहरुलाई चाहिँ लस हुन सक्छ, किनकि हामीले लङ टर्मको लागि पनि माथि गएर किन्ने होइन नि त। जस्तो कि कुनै एउटा हामीले चाहिँ कमर्सियल ब्याङ्कको सेयर हेरौँ है त, अब नबिलकै सेयर हेरौँ किनकि धेरैजना साथीहरूसँग नबिलको सेयर हुने गर्दछ। सो अब नबिलको सेयर चाहिँ यदि तपाईँले अघिल्लो पटकको लगभग लगभग बुल मार्केट सुरु हुने बेलामा हैन, अब यतातिर किन्नु भएको थियो भने तपाईँ अहिले पनि प्रफिटमा हुनुहुन्छ हैन। तर तपाईँ चाहिँ यो अल टाइम हाई ब्रेकआउट गरिसकेपछि यतातिर किन्नु भएको छ भने त तपाईँ अहिले पनि घाटामा हुनुहुन्छ हैन। त्यति बेला 1400-1500 1300सम्म हाल्ने साथीहरू त अहिले लसमै हुनुहुन्छ, प्राइस एडजस्ट भए तापनि। त्यस कारणले गर्दा हामीले लङ टर्मको लागि किन्ने पनि एउटा टाइम हुन्छ, अवधि हुन्छ हैन। जब प्राइसले चाहिँ अल टाइम हाई ब्रेकआउट गरेर माथि जान थाल्छ त्यसपछि हामीले लङ टर्मको लागि सोच्ने नै होइन हैन। त्यस कारणले गर्दा यस्तै बेलामा चाहिँ हामीले लङ टर्मको लागि सेयर चाहिँ खरिद गरेर चाहिँ बस्न सक्नुपर्छ। सो लङ टर्मको लागि कुनै स्टक टार्गेट गर्नुभएको छ जसको फन्डामेन्टल राम्रो छ अथवा आगामी वर्षहरूमा चाहिँ राम्रो गर्न सक्छ भन्ने तपाईलाई चाहिँ आत्मविश्वास छ भने सो त्यस्ता स्टकमा चाहिँ ढुक्क भएर चाहिँ तपाईले किनेर होल्ड गरेर बस्न चाहिँ सक्नुहुन्छ। अब यो नेप्सेको बारेमा हामीले केही इन्डिकेटर वाइज हेरौँ। अब त्यसमा एमएसिडी अनुसार हेर्ने हो भने रेगुलर एमएसिडी चाहिँ हामीले अब बेरिस क्रसओभर नै देखेका छौँ र एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ फेरि जिरो लाइनभन्दा तल जाने प्रयास गरेको देख्न सकिन्छ। यो भनेको चाहिँ अलिकति मोमेन्टम चाहिँ डाउन नै भएको हो। सो एमएसिडीमा चाहिँ पोजिटिभ छैन मार्केट, बोलिन्जर ब्यान्डमा पनि मार्केट पोजिटिभ छैन। सो लोअर ब्यान्डमा चाहिँ डोजी क्यान्डल बनाएको छ। यदि आगामी कारोबार दिनमा बढ्यो भने हामीले नर्मल्ली मिड ब्यान्डसम्म चाहिँ अपेक्षा राख्न सकिन्छ यसमा पनि। सो तपाईहरुले चाहिँ मिड ब्यान्डलाई चाहिँ ब्रेकआउट गरिसकेपछि अर्को एउटा राम्रो कन्फर्मेसन चाहिँ पाउन सक्नुहुन्छ। पहिलो कुरा त यो डोजी क्यान्डल ब्रेकआउट गर्यो र ब्रेकआउट गरेर राम्रो भोल्युमको साथमा ब्रेकआउट गरेर क्लोज लियो भने एउटा सामान्य कन्फर्मेसन त हाम्रो लागि त्यति बेला नै आउँछ हैन। यदि तपाईँ इन्डिकेटरमा पनि बोलिन्जर ब्यान्ड फलो गर्नुहुन्छ भने मिड ब्यान्ड चाहिँ तपाईले ब्रेकआउट चाहिँ वेट गर्न पनि सक्नुहुन्छ है त। अब यो इन्डिकेटर चाहिँ अलिकति ल्यागिङ नै हुने गर्दछन् के हैन। र अब त्यसै गरी आरएसआई को कुरा गर्छौँ भनेदेखि चाहिँ आरएसआई पनि लगभग लगभग अब हामी चाहिँ 40 भन्दा पनि तल जान लागिसकेका छौँ। सो यो टाइम फ्रेममा आएर यो टाइममा आएर चाहिँ हामीले बिक्री गर्ने भन्दा पनि अब बिस्तारै बिस्तारै आरएसआई घट्दै गइसकेपछि हामीले खरिदलाई चाहिँ बढी जोड दिनुपर्ने हुनसक्छ। सो आरएसआईमा पनि अहिलेको अवस्थामा चाहिँ ट्रेडको लागि त्यस्तो पोजिटिभ देखिएको छैन। र त्यसै गरी सुपर ट्रेन्डमा त हामीले हिजोकै कारोबार दिनमा चाहिँ सेल सिग्नल आएको देखेका छौँ। भनिसकेपछि अब इन्डिकेटर वाइज चाहिँ त्यति पोजिटिभ माहौल मार्केटमा बनेको छैन। सो अब लङ टर्म मिड टर्मको लागि तपाईँले मन परेको सेयरहरू चाहिँ खरिद गर्न सक्नुहुन्छ। ट्रेडको लागि हो भने केही स्टक हेरेर तपाईँले ट्रेड लिन सक्नुहुन्छ, अन्यथा बढी रिस्क लिएर ट्रेड गर्ने चाहिँ अहिलेको लागि रोक्दा पनि हुन्छ है त। सो आफ्नो रिस्क लिन सक्ने क्षमता हेरेर हैन केही पर्सेन्ट चाहिँ तपाईँले ट्रेड चाहिँ गर्न सक्नुहुन्छ, तर धेरै रिस्क लिने बानीलाई चाहिँ यो राम्रो कन्फर्मेसन नआएसम्म चाहिँ तपाईँहरूले हटाउन पनि सक्नुहुन्छ। आजको लागि चाहिँ भिडियो यति नै गरौँ र यदि हजुरहरू भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। र हाम्रो वाट्सएपको कम्युनिटीमा जोइन हुनुभएको छैन भने तपाईँहरू त्यहाँ पनि गएर जोइन हुन सक्नुहुन्छ र त्यसमा चाहिँ आइपिओ एफपिओ मार्केट रिलेटेड चाहिँ हामी कुराकानी गरिरहेका हुन्छौँ र त्यसमा चाहिँ तपाईँहरूले कुनै पनि कम्पनीको प्रोमोटर सेयरहरू आयो, राम्रो राम्रो कम्पनीको प्रोमोटर सेयरहरूमा चाहिँ लगानी गर्ने अवसर पनि पाउन सक्नुहुन्छ। सो त्यसको बारेमा पनि तपाईँहरूलाई चाहिँ जान्न मन छ भने वाट्सएपको कम्युनिटीमा चाहिँ जोइन हुन सक्नुहुन्छ। अलरेडी हामीसँग दुई तिनवटा कम्पनीहरूको चाहिँ प्रोमोटर सेयर चाहिँ आइरहेको छ। सो तपाईँहरू इच्छुक हुनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा र त्यसै गरी कमेन्टमा दिएको लिङ्कमा गएर चाहिँ तपाईँहरू हाम्रो वाट्सएपको कम्युनिटीमा पनि जोइन हुन सक्नुहुन्छ। धन्यवाद।